हजुर हजुर। ओहो भागो।
भाग्यो। यो चाहिँ माउको लागि राखेको हो, भुरा उत्पादनको लागि।
ए हजुर।
ल, यो माछा चाहिँ भुरा उत्पादनको लागि राखेको हो र यो चाहिँ भाले माछा हो। हेर्नुहोस्, यो चाहिँ भाले माछा हो। भालेको यस्तो मुख चुच्चो हुन्छ। लगभग यो 1 केजीको भइसक्यो।
ओहो कति ठुलो है। ओहो ओहो ओहो, समाउनै गाह्रो हुँदो रहेछ नि।
हजुर, यो त बलियो पो हुन्छ त।
भिजाइसक्यो हजुरलाई। ओ my God, यो त निकै गाह्रो हुँदो रहेछ त समाउन।
हेर्नु त, यसको र मेरो भिडन्तै परिसक्यो। यो पोथी माछा हो, ल हेर्नुहोस्।
ए हजुर, यो चाहिँ पोथी।
हजुर, अहिले त अन्डा आउँदैन।
ए ए हजुर, यो कति समय भयो यो चाहिँ पाल्नु भएको ठ्याक्कै?
यो लगभग 2 वर्ष, 2 वर्षको भयो।
ओहो है।
यो पोथी माछा हो। यसले मलाई सबै पानी छेपिदियो।
ओहो, समाउन गाह्रो हुँदो रहेछ नि पोथी त होइन?
हे तेरिका, माछा त बलियो पो हुन्छ त मान्छे जस्तै।
ओहो हजुर हजुर। ओहो भागो।
भाग्यो।
दर्शकबिन, यति बेला हामी सिन्धुपाल्चोक मेलम्ची नगरपालिका वडा नम्बर 3 हैबुङमा आइपुगेका छौँ, जहाँ विगत 25 वर्षदेखि ट्राउट माछा पालिरहनु भएको छ। सिन्धुपाल्चोककै पहिलो ट्राउट फार्म जहाँ हामी आइपुगेका छौँ। यति बेला ट्राउट फार्मको सञ्चालिका हुनुहुन्छ, उहाँलाई भाइरल माछावाली पनि भनेर चिन्नुहुन्छ। नमस्कार दिजु, हजुरको परिचयबाट जाउँ सुरुमा।
नमस्ते, मेरो नाम सरिता कर्माचार्य हो र मेरो घर खोटाङ जिल्ला दिक्तेल हो। मेरो माइती धादिङ हो र म अहिले चाहिँ सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका 3 हैबुङमा चाहिँ माछा तथा रिसोर्ट सञ्चालन गरेर बसिरहेको छु।
अब सुरुको कुराबाटै जाउँ, कति समयदेखि यहाँ माछा पालन गरिरहनु भएको छ?
हामीले फार्म सुरु गर्दा चाहिँ 2058 सालदेखि फार्म सञ्चालन गर्दै आइरहेका छौँ र त्यसको 4-5 वर्षपछि चाहिँ हामीले हल्का खाने बस्ने अब व्यवस्था पनि गर्दै अहिले यतिसम्म आइसकेको छौँ।
हजुर हजुर। ए भनेपछि 2058 सालदेखि यो फार्म चलाइरहनु भएको छ है।
हजुर हजुर।
माछा मध्ये यही ट्राउट माछा चाहिँ किन पाल्नुभयो तपाईँहरूले खासमा?
अब यो ठाउँलाई, यो पानीलाई स्विट हुने नै ट्राउट माछा छ। यहाँ अरू लोकल माछाहरू अब यताउता राखेर नहुने रहेछ, त्यही भएर ट्राउट माछाको लागि नै यहाँको पानीहरू स्विट भएर चाहिँ हामीले त्यो गरिरहेका छौँ।
हजुर। ए भनेपछि 22-23 वर्षदेखि माछा पालिरहनु भएको छ है।
हजुर,
जीवनमा उत्तर चढावहरू त धेरै आयो होलान्।
उतार चढाव त आइ नै हाल्छ, तर त्यो आए पनि कुनै गुनासो कुनै दुखी छैनौँ हामी।
छैन, अहिले त तपाईँहरूले चट्टानमा सुन फलाइरहनु भएको छ उसो भए, होइन त?
हजुर, अब त्यही भन्नु पर्यो। हजुर,
त्यो झट्ट त्यति बेला यहाँ सुरु गर्दा यो ठाउँ कस्तो थियो होला?
अब कस्तो थियो त त्यो त अनुमानै गर्न सकिँदैन। अब हजुरको एक छाक मासु खान पर्यो भने नि काठमाडौँबाटै ल्याउन पर्ने अवस्था थियो। अलि तरकारीहरू राम्रो आफूले सोचेको खानु परे पनि त्यस्तै थियो। अहिले हामी सबै यहीँ फलाउँछौँ, यहीँ उत्पादन गर्छौँ। अब लोकल कुखुरा, लोकल अन्डा, अब तरकारीहरू, काँक्रोहरू, डल्ले खुर्सानी, धनियाँ सनियाँ यहाँ हुने चिज जति हामीले यहीँ उत्पादन गर्छौँ।
ए यहीँ उत्पादन गर्नुहुन्छ भनेपछि त्यति बेला यो घनाघोर थियो, जङ्गल जस्तो के थियो?
यो अब जङ्गलै हो, केही पनि थिएन खासै, माटो पनि यहाँ गतिलो छैन। यही माछा पाल्नको लागि मात्रै उपयुक्त छ यो ठाउँ।
है।
खेती किसान गर्न चाहिँ ढुङ्गै ढुङ्गा छ, बालुवा छ, त्यति हुँदैन। यो जबरजस्ती मेहनतले मात्रै गरेको छौँ।
भनेपछि ढुङ्गा बालुवा चट्टानमाथि यति बेला चाहिँ त्यो एउटा खालको पैसा फलाइरहनु भएको छ है।
हजुर हजुर, अब त्यही भन्नु पर्यो।
कतिजना हुनुहुन्छ यहाँ अहिले काम गर्ने?
काम गर्ने हामी 7-8 जना छौँ अहिले।
ए हुनुहुन्छ है।
हजुर,
यति बेला दम्पति पुरै परिवार नै हुनुहुन्छ यो पेसामा?
परिवार नै हो। हजुर हजुर।
ए हजुर हजुर।
जस्तै 22-23 वर्षदेखि यो पेसा गरिरहनु भएको छ, यति बेला चाहिँ तपाईँहरूले यो पेसा गर्दै गर्दाखेरिको अवस्थामा यो ट्राउट माछा खान नै भनेर आउँछन् कि यहाँ के गर्न आउँछन् पर्यटकहरू चाहिँ?
पर्यटकहरू चाहिँ हाम्रो यहाँको भ्यूहरू, रमणीय वातावरण हजुरको, अब यतापट्टि हिमाल, यतापट्टि चिया बगान, यतापट्टि शिवपुरी निकुञ्ज, एकदम हरियाली वातावरण, एकदम स्वर्ग जस्तै छ कि यो ठाउँ।
अँ अँ आहा, ए हजुर, ओहो ओहो हजुर, अँ झट्ट हेर्दा, अँ
अनि खान मात्रै नभइकन अब यत्रो फार्म छ यहाँ त, सानो भुरादेखि 1.5-2 केजीको माछासम्म छ, त्यो हेर्न पनि पाइयो।
अँ ओहो हजुर हजुर,
अनि अब मेरो भिडियोहरूमा चाहिँ यहाँ टिकटकहरूमा, फेसबुकहरूमा नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ धेरै हेरिराख्नु भएको हुन्छ र यहाँ एकताल चाहिँ आउँछु आउँछु भन्ने उद्देश्य लिएर आउनु भएको हुन्छ।
आहा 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 आहा,
धेरै खुसी लाग्छ त्यसमा। अब पैसा कमाउनु मात्रै नभएर नेपालको दाजुभाइ दिदीबहिनीहरूले चिनिनु नि मलाई ठुलो गौरवको कुरा लाग्छ, एकदम खुसी लाग्छ।
खुसी लाग्छ है अहिले? आहा, है यस्तो सोच्नु भएको थियो त अब त्यति बेला त अब के?
हजुर। पहिला त सोचेको थिइनँ।
आहा अँ, आहा, उहुँ, उहुँ,
अब गर्दै जाँदा, आफ्नो कर्म गर्दै जाँदा हुँदो रहेछ। अब मान्छेले मेहनत, परिश्रम, धैर्यका साथ गर्दाखेरि चाहिँ जे पनि हुन सक्दो रहेछ।
आहा।
नेपालमा मान्छेले विदेशै जानु पर्छ भन्ने चाहिँ छैन, होइन?
एउटा उदाहरण तपाईँहरू नै हुनुहुन्छ होइन त?
हजुर हजुर हजुर, म आफै अनुभव गर्छु, मेहनत र परिश्रम गरेपछि, मान्छेले धैर्य गरेर काम गरेपछि एक दिन चाहिँ सफल हुँदो नै रहेछ भन्ने चाहिँ म आफैमा प्रमाणित छ।
आहा, आहा, प्रमाणित गरेरै छाड्नुभयो तपाईँहरूले है?
हजुर, गरेरै छाडेँ, गरेरै छाडेँ।
विवाह गर्ने बित्तिकै होइन काठमाडौँ सहरमा बसोबास गरेर त्यो उमेरमा फेरि उरन्ठोले उमेर होइन?
हजुर, सहरमा बसियो अब होइन, धेरै बसियो। हजुर हजुर, अब 15-16 वर्षको उमेरमा बिहा भयो होइन, 18-19 वर्षको उमेरमा अब छोराछोरी भए, उनीहरूलाई हुर्काउन बढाउन गर्दा म चाहिँ यो फार्म खोलेपछि अलिकति 4-5 वर्ष पछाडिदेखि चाहिँ बस्न थालेँ।
आहा, तपाईँहरू यो आहा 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 आहा। ए हजुर हजुर, भनेपछि विवाह भएको 5-6 वर्षपछि तपाईँ सबै यहाँ आउनुभयो होइन त?
हजुर हजुर,
जस्तै अहिले यो काठमाडौँबाट चाहिँ कति दूरीमा छ यो?
काठमाडौँबाट हजुरको यो ठ्याक्कै चाबेल चोकबाट 26 किलोमिटर छ यो फार्म, जम्मा 26 किलोमिटर छ।
जम्मा 26 किलोमिटर?
तर मान्छे अब अलिकति भ्याली बाहिर भएपछि टाढा जस्तो लाग्छ, त्यस्तो टाढा छैन।
उहुँ, उहुँ।
बाटोहरू पनि पहिलाभन्दा धेरै राम्रो सुध्रिसकेको छ।
अह हजुर हजुर, अह
अनि अब यहाँ हेर्न लायकको अब यहाँ धाप ड्याम छ।
अह, बाटो त गजब रहेछ यहाँ त, गाडी बाइक जे पनि आउने रहेछ नि।
बाटो त अहिले गजबै भइसक्यो।
अह
अब अलिकति कतै कतै हजुर हजुर, अब केही राम्रो पाउनुको लागि त केही मेहनत पनि गर्नु पर्यो नि त मान्छेले, त्यति सहजै छैन नि त।
कतै कतै बर्खामा यसो पहिरो सहिरो बग्यो भने डिस्टर्ब हुने खालको रहेछ। अह होइन? ओहो हो ओहो हो हो
अब हजुरको गोसाइकुण्ड जाँदा कति हिँड्नुपर्छ, कति बाधा अर्चन पर्छ, तर मान्छे गएर खुसी हुन्छन् नि त।
आहा ओहो हजुर
त्यस्तै अब मान्छेले केही रमाइलो आफूलाई मनोरञ्जन दिनको लागि केही दुःख त गर्नै पर्यो।
है। त्यो कोलाहल सहरबाट त्यो सहरको भनौँ त्यो छोडेर यहाँ आउँदाखेरि गाउँको चाहिँ एउटा त्यो इलाम पुगे जस्तो होइन, इलाम पनि यहाँ मिनी इलाम चट्ट होइन, यहीँ अब पारिपट्टि चाहिँ चिया बगान छ, उतापट्टि पारि हिलाम देखिन्छ भन्नु, हिमाल देखिन्छ है।
हजुर हजुर हजुर, इलाम पुगे जस्तो, एकदम कहाँ पहाड गए जस्तो होइन, हिमाल देखिन्छ, यतापट्टि अब जङ्गल निकुञ्ज छ, यतापट्टि मिनी इलाम छ।
अँ अँ ओहो आहा, जम्मा 1 देखि 1.5 घन्टाको बाटोमा है काठमाडौँबाट होइन त?
अब यहाँ ट्राउट फार्म भयो, हेर्न पनि भयो। हजुर हजुर, 1 देखि 1.5 घन्टाको मात्रै त्यति हो।
आहा, है बाटो पनि अहिले त राम्रो बन्दैछ जस्तो छ।
बाटो पनि एकदम राम्रो भइसक्यो, सबैतिर पिच भइसक्यो।
अँ उहुँ,
अब अलिकति ठाउँ ठाउँमा हो, धेरै राम्रो भयो।
आहा,
पहिलाको भन्दा त हामी त यसलाई न्यु रोड मान्छौँ।
ए हजुर, अहिले न्यु रोड है?
हजुर, पहिला सुरुवाती समय को सम्झिँदा अहिले हामीले यसलाई न्यु रोड मान्छौँ
आहा, काठमाडौँको न्यु रोड अहिले यसलाई मान्नुहुन्छ त्यस्तो लाग्छ है?
भने जस्तै मलाई चाहिँ यो न्यु रोड लाग्छ अहिले।
त्यो बेला त्यस्तो थियो है यो ठाउँ, बाटो पनि थिएन होला।
त्यस्तो थियो बाटो, बाइक आउन नसकेर
तपाईँहरू सुरुमा आउँदा त बाटै थिएन होला नि?
बाटै थिएन। तपाईँको सुरुमा म काठमाडौँबाट यहाँ आएर काठमाडौँ जाँदा मलाई ज्वरो आएको, त्यस्तो बाटो थियो भनेपछि छोडिदिनुहोस् न कुरा।
अँ, ज्वरो आएको है? अहिले त सरर है।
अहिले त सरर अब i10 i20, अब तपाईँको स्कुटी, बाइक, गाडी सबै आउँछ नि अहिले त।
आहा आहा आहा, भनेपछि अहिले धेरै पर्यटकहरूले नेपालमा रहनुहुने, विदेशमा रहनुहुने नेपाली दाजुभाइहरूले माया गरेर आउनुहुन्छ है यहाँ?
एकदम एकदम एकदम। अनि विदेशमा बस्ने, अब नेपालमै बस्ने नि, म बनेपादेखि आएको भन्नुहुन्छ कसैले, कसैले चाहिँ मेलम्चीदेखि, कसैले गोर्खादेखि, कसैले धादिङदेखि होइन, अब कसैले यो पश्चिमतिरबाट नि, कञ्चनपुरतिरबाट, अनि यस्तोबाट नि काठमाडौँ आउँदा चाहिँ उहाँहरूले भिडियो हेरिराखेको थिएँ, म आएँ भन्नुहुन्छ, एकदम खुसी लाग्छ।
आहा आहा, हजुर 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 हजुर, आहा, ओहो, आहा आहा
र उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन नि चाहन्छु।
आहा
र विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू पनि विदेशमा तपाईँको भिडियो म यस्तो ठाउँमा हेरिराखेको हुन्थेँ, एक दिन म नेपाल आएपछि आउँछु भनेको थिएँ, आइयो भन्नुहुन्छ, एकदम खुसी लाग्छ।
आहा,
उहाँहरूलाई नि धेरै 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 धन्यवाद।
आहा। अझ झनै नेपालमा केही गरौँ अथवा ट्राउट माछा नै पालन गरौँ भन्ने सोच हुनेहरूका लागि त झन् यो सुनौलो अवसर रहेछ यहाँ आएपछि त।
सुनौलो अवसर। अब यहाँ आएर सिक्न, अब हामीसँग कसरी पाल्ने, कसरी दाना खुवाउने, कसरी पोखरी सफा गर्ने, अब कुन समयमा कस्तो किसिमको दाना दिने, त्यो सबै सिक्न पाउनुहुन्छ।
हजुर, त्यो सबै सिकाएर पठाउनुहुन्छ है?
पठाउँछु।
आहा, यो तपाईँहरूले सुरुमा गर्ने बेला त सिक्नु पनि भएको थिएन होला है?
हजुर, हामीले सिकेका थिएनौँ।
आहा,
हामीले चाहिँ अब हाम्रो चाहिँ पहिला पहिलाको भएर चाहिँ अरूले जानेकै थिएन त हामीलाई के सिकाउँथे होइन।
25 वर्षको सर्टिफिकेट छ। हो, हजुर हजुर।
अहिले त मैले जानी र अरूलाई सिकाउँछु, त्यस्तो हो।
ए हजुर, अह ए त्यति बेला कसैले जानेकै थिएन।
कसैले जानेकै थिएन। अब कहिलेकाहीँ विदेशीहरू आएर ट्राउट माछाको बारेमा यताउता भन्थे, कहाँ कहाँ चाहिँ हजुरको यो ट्रेनिङमा भनेर बोलाउँथे, त्यस्तोमा गइन्थ्यो होइन।
ओहो हजुर, हजुर हजुर
अब अहिले त्यस्तोको केही आवश्यकता पर्दैन। केही ट्रेनिङ चाहियो भने नेपाल ट्राउट फार्ममा आए हुन्छ।
है।
त्यस्तो Trout village resort, Nepal trout farm एउटै हो क्या।
Trout village. अह अह ए हजुर, ए हजुर, ए हजुर,
यो चाहिँ यो हाम्रो रिसोर्टको छुट्टै छ नाम, अनि फार्मको छुट्टै छ कि, एउटै गराउन पाउँदैन।
ए हजुर, ए ए ए भनेपछि
त्यही भएर नेपाल ट्राउट फार्म भनेर नि चिनिन्छ, ट्राउट भिलेज रिसोर्ट भनेर नि चिनिन्छ।
आहा, निकै पुरानो यो त। अब धेरै तपाईँहरूको त जीवनमा उत्तर चढावहरू सँगै यसले त धेरै परीक्षा पनि लियो होला नि त।
परीक्षा लिए,
तपाईँहरू सँगै गर्ने धेरै फार्महरू के छन् अहिले थाहा छ तपाईँहरूलाई?
अब कति त सिद्धिएर गइसके, कति गर्दैछन्, कति बाढीले बगाएर फेरि सञ्चालन गरे, अब यस्तै यस्तै छ।
है, तपाईँहरू निरन्तर हुनुहुन्छ 22-23 वर्षदेखि पानीसँगै, जाडोमा कठ्याङ्ग्रिँदो चिसोमा कसरी गर्नुहुन्छ?
हजुर, निरन्तर हामी चाहिँ निरन्तर 22-23 वर्ष पानीसँगै। कठ्याङ्ग्रिँदो चिसो त अब त्यो
पैसा भन्छन् नि, पैसा है, पैसाले भन्छन् नि।
पैसा भन्दा नि अब हामीलाई यस्तैमा बस्ने बानी परिसक्यो। हामीलाई त्यो चाहिँ दिनै भात खाए जस्तो नि, अब बिहानको भात र बेलुकाको भात भने जस्तो गर्मी र जाडो हामीलाई त्यही लाग्छ।
है, नेपालमा केही छैन, अझ कृषिमा त झन् केही पनि छैन भन्ने खालका कुराहरू मात्रै सुन्छौँ नि हामी। यस्ता खालका मानिसहरूबाट प्रतिक्रियाहरू सुनिन्छ।
हजुर,
त्यस्तो भन्नेहरूलाई तपाईँको के भन्नुहुन्छ, तपाईँको भनाइ के छ?
यस्तो छ। अब नेपालमा कृषिमा केही छैन भन्नेहरूको लागि चाहिँ अब हामीले केही चाहिँ फार्म खोल्यौँ, कुखुराको, बाख्राको अथवा माछाकै फार्म खोल्यौँ, काम गर्नेहरूले गरिदिन्छ र म खान्छु, मैले इन्कम गर्छु भन्ने हो भने चाहिँ त्यो नगर्दै भयो होइन, डुब्यो डुब्यो।
ओहो हजुर, डुब्यो, स्वाहा हुन्छ। आहा आहा
अब कसैले यो फार्म खोल्ने अनि यसलाई देखाउने अनि लोन सोन निकाल्ने खाने भन्ने अब होला नि, कतै त होला, किन नहुने।
आहा, ओहो त्यस्तो पनि चलन छ। अँ, सुन्नु भएको छ। अँ, ओहो
अब त्यस्तो हो भने छुट्टै कुरा।
आहा,
म यो फार्मबाटै पैसा कमाउँछु, म यो केही गरेरै देखाउँछु, नेपालमा म एउटा नमुना बन्छु भन्ने उद्देश्यले गर्नुभयो भने चाहिँ आफू काम गर्ने भाइ बहिनीहरू सँगसँगै चाहिँ आफू पनि काम गर्ने भएर लाग्नुपर्छ।
काम गरेर पसिना चुहाएर।
मेरो अनुभव चाहिँ होइन, मेरो अनुभव चाहिँ म साउ हो भन्ने हिसाबले होइन कि म पनि काम गरुन्जेल काम गर्ने नै हो, मैले केही गर्नुपर्छ, केही गरेर देखाउनुपर्छ भन्ने उद्देश्यले लाएर गर्नु हो भने नेपालमा कृषि पेसा राम्रो छ होइन।
अह हजुर हजुर, अह अह अह, ओहो हजुर, नेपालको माटोमा सुन फल्छ भन्ने उदाहरण यही हो
हजुर, म साउ हो, म चाहिँ अब यहाँ चेयरमा बसेर अराको भरमा खान्छु भनेर सोच्नु हो भने चाहिँ कृषिमा छैन होइन।
है।
मेरो आफ्नो अनुभव।
ओहो हजुर हजुर। ए जस्तै एउटा चाहिँ नेपाल कृषि प्रधान देश भनिएको छ, एउटा त्यो भन्छन् पनि, जस गर्दाखेरि चाहिँ नेपालको माटोमा सुन फल्छ भन्ने हाम्रा उखानहरू।
सुन फल्छ, फल्छ, एकदम पक्का फल्छ। हजुरको अब अस्ट्रेलिया अमेरिका गए पनि अब 2 लाख 4 लाख कमाइएला महिनामा होइन।
हजुर हजुर,
यहाँ पनि गर्ने हो भने त्यति कमाउन चाहिँ गाह्रो छैन, विदेश जानु चाहिँ पर्दैन।
छैन है।
मेरो भनाइको मतलब
भनेपछि दिन महिना होइन, वर्षौँ त्याग हुनु पर्यो कृषिमा।
हुनु पर्यो, हुनु पर्यो, छोडौँ वर्षौँ 24 घन्टा राति पानी पर्यो होइन।
दिन र महिनाको कुरा छोडौँ, वर्षौँ त्याग हुनु पर्यो। 23 देखि 24 वर्ष लाग्दैछ तपाईँहरूको त।
राति अब मैले माछा पालेको छु, यो त पानीमै बाँच्ने कुरा हो होइन।
ए हजुर हजुर, अह ओहो
आज अल्छी लाग्यो, पानी परेछ, म हेर्दिनँ भनेर पाइँदैन। अब त्यो जो अल्छी गरे आज हेर्दिनँ भन्यो त्यो दिनै स्वाहा हुन पनि सक्छ होइन।
है, त्यस्तो छ तपाईँको अनुभवमा, तपाईँहरूको अनुभवमा त्यस्तो अल्छी लागेको त होला होइन?
अनुभवमा छ अल्छी भन्दा नि होइन, अब रातभरि हेर्दा हेर्दा एकछिन निदाइ गयो, अब त्यतिखेरै पानी ठुलो परेर पाइप बन्द भयो।
मान्छे हो, हाम्रो शरीर हो,
अब पाइप बन्द भएपछि जाँदा त माछा छैन, सबै सुतिरहेको हुन्छ, के गर्नु।
पानी छैन, माछा उफ्रिरहेछ,
उफ्रिँदैन, मरिसक्छ नि, मरिसक्छ, पानी भएर मात्रै बाँच्दैन कि ट्राउट चाहिँ।
ए मरिसक्छ है, त्यस्तो घटनाहरू पनि छ है। ओहो ए आहा
त्यस्तो घटना भइहाल्छ नि, पाइप भाँचिने, अब कुलै भत्किने होइन। अब त्यस्तो भएपछि पानी रोकिएपछि चाहिँ यो बाँच्दैन क्या।
जस्तै मलाई एउटा कुरा सोध्न मन लागिहाल्यो, धेरैले कमेन्ट गर्नुहुन्छ माछा धेरै महँगो भन्नुहुन्छ नि, यो ट्राउट माछा महँगो चाहिँ किन होला खासमा?
महँगो भन्नुको यसको एउटा यो ढिलो बढ्छ, यसलाई 1.5 वर्षभन्दा अगाडि खानै मिल्दैन, एउटा त्यो भयो।
ए हजुर हजुर हजुर
अनि एउटा चाहिँ यसको चारो नै तपाईँ हामीले खाने चामल 100 देखि 150 रुपियाँ पर्ला।
ए हजुर, अँ।
अब यसको दाना भनेको 200 भन्दा नि माथि नै पर्छ होइन, होइन दाना नै महँगो छ।
ए हजुर, अँ अँ।
अनि हजुरको अब यहाँ काम गर्ने भाइ बहिनी पानीमा काम गर्ने भन्ने हाम्रो मजदुरहरू पनि अब तपाईँको खान बस्न दिएर नि अब हुँदैन।
ए हजुर। रहरले हुँदैन भनौँ न।
अब
उहुँ, उहुँ।
उत्पादन कस्ट नै हाई छ के यसको।
अह, हजुर।
उत्पादन कस्ट हाई भएपछि त माछा महँगो त यसै भइहाल्यो होइन।
अँ। यसै भयो। अब जस्तै महँगोको कुरा गर्दा त्यो भयो, यो ट्राउट माछा चाहिँ निकै फाइदा छ भन्ने कुराहरू सुनिन्छ नि, तपाईँको बुझाइमा के छ?
फाइदा भन्दा पनि काम त जुनै गरे पनि फाइदै हुन्छ नि।
के छ यो हाम्रो लागि? होइन होइन, हाम्रो शरीरको लागि चाहिँ यसबाट पाइने, ट्राउट माछाबाट पाइने हाम्रो स्वास्थ्यको लागि चाहिँ।
ए हामीलाई स्वास्थ्यको लागि फाइदा त धेरै फाइदा छ नि।
अह
किनभनेदेखि खसीको मासु खानुहोस् तपाईँ, हामीलाई एक हप्तासम्म त्यसकै डगार कति आउँछ, चिल्लो, त्यो नपचेर होइन, त्यस्तो हुन्छ भने माछा चाहिँ पचाउन पनि सजिलो।
अँ अह अह हजुर हजुर हजुर
अब सेतो मासु भयो माछाको होइन।
हजुर अह हजुर
अनि हजुरको अब जतिसुकै बिरामी, मुटु नै बिरामी भएको मान्छे होस्, किडनी बिरामी भएको मान्छे होस् होइन, जस्तो किसिमको बिरामीले पनि खान मिल्ने।
अह उहुँ। ए हजुर अँ।
अनि बच्चाहरूको लागि त झनै राम्रो होइन।
ए हजुर, ट्राउट माछा।
हजुर, ट्राउट माछामा ओमेगा 3 प्रशस्त मात्रामा पाइन्छ।
हजुर अह आहा हजुर।
अनि र खान पनि सजिलो, त्यो खोलाको अथवा अरू लोकल माछा भन्दा चाहिँ काँडा पनि नरम र एक लाइनमा मासु मासुमा काँडा हुँदैन यसको होइन।
अँ अँ अह। ए हजुर हजुर।
त्यस कारणले नि अब यो हजुर सफा पनि हुन्छ।
अँ, सफा पनि हुँदो रहेछ यो फेरि होइन? अँ अँ।
अनि तपाईँको अब अन्त माछा पाल्ने ठाउँमा काट्ने ठाउँमा कति गनाउँछ, यो त्यस्तो हुँदैन नि त।
हजुर।
यो त निरन्तर बगिरहने पानीमा पाल्ने हो नि त, त्यही भएर यो त्यस्तो होइन, यो एकदम सफा सुग्घरी।
ए हजुर अँ अँ अँ। ओहो। अँ अँ।
जस्तै अब हाम्रो कल्चरमा नि अब अलिकति धेरै नुहाउने धुवाउने मान्छे सफा सुग्घरी यताउति भन्छन्, कृषि काम गर्ने गाई भैँसी पाल्ने मान्छे अलिकति फोहोरी भन्छन् नि, त्यस्तै यो एकदम सफा सुग्घरीमा पर्छ कि यसलाई फोहोर हुनु हुँदैन।
अह। हजुर। फोहोरी भन्छन् है? अह। ए ए हजुर, मान्छेभन्दा सफा हुनु पर्यो यसलाई, पानीदेखि यो माछा चाहिँ सफा माछा।
यसलाई त एकदम एकदम पानीदेखि खानपिनदेखि यसले जे पनि खाँदैन। यही आन्द्रा हाल्दै नि हुन्छ नि भन्छ कसैले, कहाँ खान्छ त्यो, खाँदै खाँदैन नि, अड्केर मर्छ।
खाँदैन है? ओहो। ए हजुर हजुर आहा अँ
यो त एकदम सुग्घरी सफा सुग्घरी जात हो एकदम।
आहा। त्यो भएर निकै यसको फाइदा छ। यो अहिले नेपालमा बढ्दो रूपमा अब मान्छेले रुचाइ पनि रहेछन्
हजुर, नेपालमा त अहिले धेरै मान्छेले यो फाइदाजनक भन्ने बुझिसक्नु भएको छ। जति उत्पादन गरे नि सिद्धिन्छ, यो माछा पुर्याउन सकिएको छैन, पुर्याउन सकिएको छैन, यहाँ माग त्यति बेसी छ।
है। ए पुर्याउनु भएको छैन? ओहो हजुर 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 आहा आहा आहा।
फेरि विशेष गरी यो अन्तभन्दा मेरो यो फार्ममा चाहिँ चिसो पानी भएको कारण अनि यो निकुञ्जको कल कल बग्ने एकदम सङ्लो सफा पानी भएको कारणले यहाँको माछा एकदम टेस्टी पनि छ।
ओहो। बग्ने पानी आहा। स्वादिष्ट छ।
हजुरले सुन्नु पनि भयो होला, मेरो कस्टमरहरूले अन्तको माछा भन्दा यहाँको माछा धेरै मिठो टेस्टी छ भनेर।
आहा। ए अँ
अब मान्छेले 15 ठाउँमा ट्राउट माछा खाएँ तर यहाँ जति स्वादिलो चाहिँ मैले अन्त पाइनँ भन्ने पनि आउनु भएको छ है यहाँनिर।
हजुर। आहा, त्यस्तो नि हुनुहुन्छ है। आहा।
हजुर,
हामी अन्तिम अन्तिममा छौँ। यो भिडियो हेर्दै गर्दा अब देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूले तपाईँलाई माया गरेर, कृषकलाई माया गरेर ट्राउट माछा मन पर्नेहरू, अझ यो ठाउँलाई मन पराउनेहरू, सँगै मिनी इलाम, यहाँबाट हिमालहरू देखिन्छ, निकुञ्ज, यहाँ जङ्गलहरू छ, यो अवलोकन गर्न पनि आइदिनु होला। अनि यो ठ्याक्क चाबेलबाट कुन कुन बाटो हुँदै आइन्छ हामी ठ्याक्क भनिदिनुहोस् त एकचोटि।
मेरो फार्ममा आउनको लागि चाहिँ हामी चाबेल, बौद्ध, जोरपाटी, साँखु, जर्सिङ पौवा, भोटे चौर हुँदै मिनी इलाम सँगसँगै चाहिँ मेरो ट्राउट भिलेज रिसोर्ट छ।
आहा। त्यहाँ पारिपट्टि देखिएको मिनी इलाम र यता त्यो मिनी इलामबाट पारिपट्टि ट्राउट भिलेज रिसोर्ट।
हजुर, ट्राउट भिलेज रिसोर्ट बाटोभन्दा माथि होइन त्यो छ।
आहा, जहाँ पाखा नै पुरै चट्टान चाहिँ पुरै यति बेला ढलान गरेर माछा पालिरहनु भएको छ प्रष्ट रूपमा।
हजुर, बनाइएको छ, रिसोर्ट खोलिएको छ, फार्म खोलिएको छ र सम्पूर्ण नेपाल तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मेरो फार्ममा आएर चाहिँ मेरो फार्मको बारेमा बुझिदिनु, हेरिदिनु र हामीले पालेको माछाहरू टेस्ट
आहा। ओहो। आहा। गरिदिनु हुन आग्रह गर्नुहुन्छ, अनुरोध गर्नुहुन्छ।
गरिदिनु हुन अनुरोध गर्दछु।
आहा।
र सम्पूर्णलाई चाहिँ मेरो भिडियोहरू, टिकटकहरू, फेसबुकहरूमा हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यसै गरी माया गरिदिनु।
आहा। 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 यसै गरी माया गरिदिनु होला। आहा।